हिजो नै भेट्छु भनेको कस्तो समय नै मिलेन। आमाले पानी लिन आफै जान्छु भन्दा पनि उसँग धारमा भए पनि भेट होला भन्ने सोचेर म आफै आएँ। ऊ भने आउँदै आउँदैन त। हुन त किन आउँथ्यो र यति बेला? मै ढिलो आइपुगेँ। ऊ त एका बिहानै आउने मान्छे, ऊ त पानी भरेर पनि गइसक्यो होला। मेरो यो निन्द्रा पनि कस्तो होला, चारो खुल्दै खुलेन भने छ्या।
वर्षा, पानी त जम्मै घैलाबाट गइसकेछ, तिम्रो ध्यान कहाँ छ?
ए, पानी पो भरेछ है, धन्न तपाईँले बन्द गर्नुभएछ।
होइन, के सोचेर बसेकी?
के पनि होइन, यतिकै।
यतिकै त मलाई थाहा छ नि, त्यही पवनकै बारेमा त सोचिरहेको होला नि।
यहाँ होइन, म जान्छु काकी।
पख न पख, सँगै जाउली।
सँगै के जानु र काकी, जाबो दुई पाइला त हो, फेरि त्यहाँ बाटोमा पुगेपछि छुटिहाल्नुपर्छ।
पवनलाई भेट्नु छ भने भनिहाल है, म खबर पुर्याइदिउँला।
छ्या, छैन काकी त्यस्तो के पनि, तपाईँ पनि के भन्नुहुन्छ हुन्छ, ल म जान्छु।
पवनलाई भेट्नु छ भने भनिहाल है, म खबर पुर्याइदिन्छु भनेकै छु।
शान्ति काकीले आफैले पवनलाई भेट्न भनिदिन्छु भन्दा पनि नकारे। पवनसँग भेट गर्ने सबैभन्दा सजिलो तरिका त्यही थियो। त्यति बेला लाज र डर नै ठुलो भयो मलाई। म पनि कस्तो मान्छे, अहिले आफैदेखि आफैलाई रिस उठिरहेको छ। होइन, फेरि पनि मैले शान्ति काकीलाई भेटेर पवनसँग भेट गराइदिनु भन्नै पर्यो। फर्केर धारामै जानु पर्यो। अहिलेसम्म भेट्नु छैन भनिराखेकी थिएँ, अहिले फेरि एक्कासी पवनसँग भेट्नु छ, भेट्न भनिदिनु न भनेर कसरी भन्ने होला? के गर्नु त अब? अब केही न केही बहाना त बनाउनै पर्यो। ऊ यो घैलामा भएको पानी सबै पोखिदिन्छ। घैला हातबाट खसेर पानी जम्मै पोखियो, त्यसैले फेरि भर्न आएको भन्दै कुरै कुरामा पवनसँग भेट्ने कुरा निकाल्छ र पछि पवनसँग भेट्छ। ला, शान्ति काकी त अघि नै गइसक्नु भएछ। थुक्क मेरो बुद्धि, बेलामा चाहिँ बुद्धि आउँदैन। बेकारमा यत्रो आधी बाटो पुर्याइसकेको पानी पोखेर कस्तो दिमाग खराब भयो। भनेपछि अब फेरि पानी भरेर लानु पर्यो। हेत्तेरी, अहिलेसम्म त काकी घर पनि पुगिसक्नु भयो होला।
साइड पारेर बाहिर निस्किने बेलामा बीच बाटोमा ठिङ्रिङ्ग रित्तो गाग्री राखेर के को चर्ती काला हो यस्तो साइड बिगारेर?
कता हिँडेकी होस् र त्यस्तो साइत पारेर?
म जतासुकै होइन, तपाईँलाई के चासो? र अर्को कुरा त भन्ने होइन, बोल्ने बेला समत पुऱ्याएर बोल्ने। रिस त मलाई त्यो रित्तो गाग्री देखेर उठ्दैछ।
रित्तो गाख्री छ? इ ल,
हजुरले मलाई पानी छेप्सेको यस्तो अपमान गर्छ
तेरो सम्मान गर्नलाई को होस् र त?
त?
अझ म को हो रे? कसकसलाई कतिचोटि सम्झाउनु ठकुरीकी छोरी हुँ म भनेर। हजुरले त हाम्रो घरको कुकुरलाई पनि नमस्ते गर्नुपर्छ, सम्मान गर्नुपर्छ, आइसेस गइसेस भन्नुपर्छ। अझ ठुला कुरा गर्ने हजुरसँग त मेरो लेभलै मिल्दैन। एउटीलाई त मेरो घरको बाटो हिँड्न नसक्ने बनाएकी छु, अब हजुरको पालो होला।
तेरो घरको बाटो हिँडेकी छु म, तँलाई मुसी।
काकी, हजुर त बच्चीसँग पो बाँच्छिन् लाग्छ।
म बच्चासँग बाजिरहेको जस्तो लाग्छ तिमीलाई? एकछिन अगाडि आएको भए देख्थ्यौ ऊ कसरी बोल्दै थिए भनेर।
म के बोलेर त्यस्तो?
मलाई थाहा छ तिमीले के बोल्यौ होला भनेर। एकछिन चुप लागेर बस। काकी, यसको तर्फबाट मलाई माफी दिइसेला। म त घरमै होली भनेको, यहाँ आएर झगडा गर्दै रहेछ। जाउँ होइन काकी, माफी गर्छेला है।
मेरो दाजुलाई माफी माग्न लाउने होइन, रोक्स्यो। यसको बदला म जसरी पनि लिन्छु।
आज पनि झगडा गर्यो होइन? के भन्यो? ठकुरीकी छोरी हो म, ठकुरीकी छोरी, हाम्रो घरको कुकुरसँग पनि आइस्यो गइस्यो भन्नुपर्छ, नमस्ते गर्नुपर्छ, यस्तै यस्तै कुरा गर्यो होला होइन?
होइन कि दादा, त्यो त मेरो फेभरेट डायलग हो। अनि यति भनिसकेपछि मात्र मलाई सन्तुष्टि मिल्छ।
मिल्छ सन्तुष्टि। अरूलाई हेपेर बोल्ने हो? हामी सबै एउटै त हो नि। आजदेखि सबैको सम्मान गर्ने हस्। अबदेखि चाहिँ कहीँ पनि जाने होइन, चुप लागेर यहाँ घरमा बस्ने। अलि उता बस त, म नि बस्छु यहीँ। सुन्यो कि नै तिमीले? अबदेखि कसैसँग पनि झगडा गर्ने होइन।
दादा हजुर अलि सोझो भइसके, म जस्तै बाटो हुनुपर्छ के? गाली खाएर उभिसिन्थ्यो होला, अझ तल टाउको गरेर। बहिनीलाई अरूले कराउनु भन्दा त बहिनीले अरूलाई कराएको राम्रो हो कि नै दादा? म झन् आफ्नो इमेज बनाउँदैछु, हजुर मलाई कराइसिन्छ।
आफू भने यत्री मात्रै छ, आफूभन्दा ठुलोलाई कराउनु पर्ने होइन।
म कहाँ यत्री मात्रै छु त, म त ठुली भइसकेँ नि।
म पनि सानो छँदा यस्तै सोच्थेँ।
म कहाँ यत्री मात्रै छु त?
अब यत्री ओत्रीको कुरा छोड बहिनी, भित्र जाऊ, कापी किताब खोलेर बस जाऊ। खोल्ने मात्र होइन नि, त्यहाँ मजाले पढेर बस। आमाले टुकीबत्ती बनाउनु भन्छ थियो, यहाँ रहेछ। कस्तो फोहोर न फोहोर छ, मजाले धुनु पर्यो।
कति बेला आउने हो पवन? तेरिका भ्याउँदिन त भन्थ्यो, नआउने पो हो कि क्या हो? ए ल आएछ आएछ। पवन कति ढिला गरेको क्या तिमीले आउनको लागि? हेर न म त पर्खेको पर्ख्यो भएर।
अब घरमा बहिनी र म मात्रै थियौँ, बहिनीलाई एक्लै छोडेर आउने कुरा भएन। आमालाई पर्खे अनि आमा आइस्यो। आमा आइसकेपछि पनि अनेक थरी बहाना बनाएर आउनु पाएको।
ला गाली खायो आमाको?
कहिले कसो त्यस्तै हो, कहिले कसो। अब त्यो कुरा नगरौँ, बरु जाउँ उता बस्नु है।
ल जा हिँड न।
यति बेला किन भेट्न भने कि? साँझ पनि हुन थाल्यो, बाबाले खोजिसला नि फेरि।
अनि साँझ त तिमीले गर्दा त भएको नि, म कुरेकै कुरै भए तिमी आउँदै आएनौ। विशेष चिज यहाँ हेर त, मैले तिमीलाई के ल्याइदिएको छु?
चस्मा पो हो।
कालो चस्माले तिमीलाई कति राम्रो देख्छ थाहा छ? ल एकचोटि यो लगाउ त, कस्तो राम्रो देख्छ तिमीलाई। आहा, गोरो मान्छेलाई ठ्याक्क सुहाउने हो। अबदेखि तिमी सूर्यलाई हेर्दाखेरि सधैँ यो चस्मा लगाएर हेर्नु ल, नाङ्गो आँखाले नहेर्नु। यदि तिमीले यो चस्मा लगाएर हेऱ्यौ भने तिम्रो आँखालाई केही हुँदैन अनि सूर्य पनि राम्रोसँग देख्छौ।
मलाई त अप्ठ्यारो पो लाग्छ।
किन अप्ठ्यारो मान्नु, नाकमा र कानमा यसरी लाएर अड्याउने त हो नि। अझ मैले भनेको मान्छौ भने त तिमी सधैँ यो चस्मा लगाइरहनु, काम गर्ने बेला पनि लगाउनु ल।
अब म खेतबारीमा काम गर्ने मान्छे चस्मा लगाएर खेत खन्दा मान्छेहरूले के भन्लान्? अझ चस्मा लगाएर हलो नै जोत्दा त के भन्लान्? बेइज्जत हुँदैन मेरो।
ठिकै छ नि त, तिमी काम गर्ने बेलामा चाहिँ नलगाऊ, अनि सूर्यमा यसो हेर्ने बेलामा चाहिँ चस्मा लगाएर अनि यसरी हेर्नु नि, हुन्छ?
राति पनि पर्न थाल्यो, किराहरूको आवाज पनि सुरु हुन थाल्यो। चराहरू पनि आफ्नो वासस्थान फर्किन लागेर होला चराहरूको आवाज पनि कम हुन थाल्यो। तर तिमी र म त यहीँ छौँ, फेरि कुरै कुरामा राति भएको थाहै नहोला नि।
यो समयलाई रोक्न मिल्ने भए त केही समयको लागि अझै रोकिदिन्थे। कति रमाइलो है।
रमाइलो त छ नि, तर के गर्नु, यो समय रोक्न मिल्दैन, जानु परिहाल्यो। ल जाउँ त।
ल जाउँ जाउँ, त्यो चस्मा चाहिँ नबिर्स है, जहिले लगाउनु चस्मा।
हस्
कति सुहाउँछ तिमीलाई यो चस्माले।
जाउँ।
अनि सुन न पवन, कहिले हुन्छ होला अब हाम्रो भेट?
हुन्छ नि, चाँडै नै होला। अब अहिले चाहिँ हामी छुट्टिनु परिहाल्यो।
त्यही त है, छुट्टिनु त परिहाल्यो नि।
आऊ न चाँडो चाँडो।
अब के गर्नु, तिम्रो घरमा आउन मिलेन क्या अरे?
सुन्दैछु त विदेश जान खोज्दैछस् रे, हो?
होइन मुवा।
ढोका खुल्लै छोडेर कता गएको? मैले के भने सुनेनस्? ढोका खुल्ला छोडेर कहाँ गथिस्?
के भएर मुवा?
मैले जति सोधे त्यति जवाफ दे। अहिले थाहा पाउँछस् के भएको के नभएको।
मुवा ताल्चा चाहिँ लगाएको थिएन, ताल्चै भेटेन, बाहिरबाट सुकुन मात्र लगाएर गएको थिएँ।
ए हरे, त गएको चाहिँ कहाँ थिइस्?
बहिनीको लुगा धुन र पानी लिन धारातिर गएको थिएँ।
मैले सारीमा गाँठो पारेर राखेको 30,000 हरायो। यदि त्यो चोर टाढाको जो कोही हुन्थ्यो भने पैसा खोज्दा अरू सामान पनि लथालिङ्ग गर्थ्यो, तर अरू सामान जस्ताको तस्तै छ। त्यो चोर टाढाको होइन, घर वरिपरिकै हुनुपर्छ। के थाहा यही घरभित्रको पो हो कि?
कतै हजुरले मलाई त भनिसकेको होइन नि? काकी, हजुरलाई घर हेरिदिन्छु भनेको, म धाराबाट आउँदा त ढोका त पुरै भङ्गै थियो त। दैलोमा जुत्ताहरूको पनि छाप थियो। हाम्रो घरको वरिपरि कोही आएको देख्छ र हजुरले?
ए हो र, ल तिमीले मलाई हेर भनेका थियौ, तिमी आउनै ढिला गर्यौ। म पनि यता बारीमा आइहालेँ, को आयो को गयो थाहा नै भएन। गाउँमा यस्तो कहिल्यै भएको थिएन, हेर्न त हेरेकै हो, अलि चाँडै आउनु पर्दैन तिमी?
हो, ढिलै आएछु। अब सबैले त मलाई त हो नि दोष दिने। तपाईँमाथि विश्वास गरेर ठुलो गल्ती गरेछु।
के हेरेको त्यसरी? आज पनि कहीँ कतै बाहिर निस्किस् कि भनेर हेर्न आएको। के सोचेर बसेको छस्? सुत्न पर्दैन कि फेरि निस्कने विचार गरेको छस्? अब निस्किस् भने नि राति उतैबाट जहाँ जान्छस् गए हुन्छ, फर्किन पर्दैन। अनि पैसा कहाँ गयो क्या? पैसा
हिजो राति बाख्रालाई घाँस हाल्न गएको कुरा झुटो नै थियो। मैले भोको मानिसलाई मानवको धर्म सम्झेर चाउचाउ दिन गएको थिएँ। कसकोमा गए म हजुरलाई भन्दैन, किनभने म गइसकेपछि हजुरले उसलाई दुःख दिनै होला। अरूको लागि दुःख किन साँचेर जाउँ? पाप र पुण्यको चेत ममा पनि छ। मैले कुनै गलत गरेको छैन। हजुरलाई नभनेर जानु मेरो गल्ती थियो होला, तर म गलत छैन। मेरो कारण हजुरलाई दुःख हुँदैन, किनभने आजै अहिले नै म यो घर छोडेर जाँदैछु। झोला लगेर जाँदा के के लग्यो भन्ने होला। मेरो आफ्नो सामान छोडेर पनि रित्तो हात नै जान्छु म। म चोर होइन म।
दादा हजुर कहीँ पनि नगइस्यो।
सानी, म तिम्रो राम्रो दाजु होइन नि, म भन्दा पनि धेरै नै राम्रो दाजु होइसिन्छ। थाहा छ नि, तिम्रो राम्रो दाजु सहरमा पढ्दै होइसिन्छ। तिमीलाई दाजुको कमी र मुवालाई छोराको कमी कहिल्यै हुँदैन। जान देऊ बहिनी मलाई।
नै दादा, हजुर मेरो नै दादा हो, म हजुरलाई कहीँ नै जान दिँदिनँ।
छोड बहिनी, जिद्दी नगर।
दादा नजानु न।
मैले भनेको त कहाँ मान्थिस् र? घर छोडेर भाग्ने त तेरो रगतमै छ होइन? खानदानी रोगै हो कि के हो? तेरी मुवा पनि घर छोडेर भागेकी हुन् होइन? त पनि त्यही गर्न थालिस्। यति राति यो सुनसान घरमा एक्लै बहिनीलाई र मलाई छोडेर जान थालिस्। बुवाले जेल जाने बेलामा भनेको कुरा बिर्सिस्?
म फर्केर नआउन्जेल यताको राम्रोसँग ख्याल राखेछ है। अब तेरो भाइ पनि पढ्ने भनेर सहर गइहाल्यो। केटा मान्छे त मात्रै छस् यो घरमा। आमाले केही भन्नुभयो भने पनि चित्त नदुखाउनु है। बहिनी सानै छ, त्यसलाई केही थाहा छैन, उसलाई पनि मायाको कमी हुन कहिल्यै नदिनु है।
त त गइहाल्लास्, दुःख पाउने त मैले हो, तँलाई मेरो के चासो? यो समाजले र तेरो बुवाले छोरो कहाँ हालिस् भनेर औँला उठाउने त मलाई हो नि।
हजुरलाई म निस्केर जानुको पीडा छैन, पीडा छ त केवल बुवाले के भन्छेला, यो समाजले के भन्छेला भन्ने मात्रै छ। बुवालाई हजुर सम्झाइसेला, यो समाजलाई म सम्झाउँछु।
भोलि समाजका सबै मान्छेलाई भेला पारेर म निस्किन्छु। यो समाजको तर्फबाट हजुरलाई कुनै पनि अप्ठ्यारो हुन दिन्न। जान त जान्छु नै, किनभने भागेर जाने त मेरो खानदानी रोगै हो।
दादा, मलाई रिङ्गटा लागेको छ।
बहिनी, बहिनी,
छोरी, छोरी, ए नानी, लौ न, के भयो नानीलाई?
बहिनी, के भयो तिमीलाई? म यसलाई बेडमा लैजाउँ।
नानी, लौ न, मेरो छोरीलाई के भयो? नानी, नानी,
बहिनी, बहिनी, बहिनी,
लौ न,
पानी, पानी,
गिलास पनि छैन। नानी, नानी, आँखा खोल न छोरी, आँखा खोल न छोरी।
आँखा खोल, आँखा खोल, आँखा खोल त, खोल नानी। म पानी।
दादा, हजुर कतै पनि नगइस्यो, म हजुरलाई यसरी नै समातेर बस्छु।
छोरी, दाजु कतै पनि जाँदैन।
दादा, हजुर साँच्चै त कतै जानु हुँदैन नि।
म जाँदैन, म कतै जाँदैन सानो, तिमी सुत नि त। हामीले गर्दा यो सानी बच्चीलाई के असर पर्दैछ? यतिकै रिङ्गटा लागेर यतिकै ढलेकी होइन सानी। हाम्रो झगडाको असर देखिएको बहिनीमा पछि ठुली भइसकेपछि पनि मानसिक स्थितिमा झनै ठुलो असर पर्न जान्छ। अब यसको दोष उसले मलाई लगाउँछ कि हजुरलाई, यो त थाहा छैन। जाउँ, कसरी जाउँ, नजाउँ, मैले गर्दा नै यो सब भइरहेको जस्तो लाग्छ। तातो दुध ओकल्नु के निल्नु भयो।
त नजा छोरा, बहिनी र मेरो लागि भए पनि त यो घरमा बस्नै पर्छ।
हजुरहरूले मलाई सानोमा सहारा दिस्यो, त्यो सोचेर भए पनि म हजुरहरूलाई अप्ठ्यारो पार्दैन। हजुरहरू एकचोटि भन्सेला, हजुरहरूको हितको लागि यो घर छोड्नु त के, म मर्नु परे पनि मरिदिन्छु मुवा।
केही गर्नु पर्दैन, सुत।
अनि तिमीले जुन घरमा बसेको छौ त्यो तिम्रै घर हो र?
को हो तिमी? किन एक्लै यहाँ टोलाएर बसिरहेको? कसको छोरा हो तिमी?
घर छोडेर भाग्ने त तेरो रगतमै छ होइन? खानदानी रोगै हो कि के हो? तेरी मुवा पनि घर छोडेर भागेकी हुन् होइन? त पनि त्यही गर्न थालिस्।
बाबा, हजुरले बन्चरो कता लाग्दै हुनुहुन्छ?
अच्छा, तेरो आमालाई काट्न।
आमा, आमा, हजुरलाई के भयो?